नमस्ते एभ्रिबडी, यहाँलाई स्वागत छ नलेज सेयर युट्युब च्यानलमा। आज भने विशेष गरी युजीसीसँग सम्बन्धित रहेर पार्ट 4 भिडियोमा अनुसूचीको बारेमा सम्पूर्ण जानकारी दिँदै तपाईहरुको डिजायर अनुसार यो भिडियो ल्याएको छु। मलाई चाहिँ फेरि पनि थुप्रै फर्स्ट इयरका साथीहरूले र अन्य युजीसीको फर्म रिन्यू गर्ने साथीहरूले अनुसूची 2 भर्ने कि 5 भर्ने कि अनुसूची कसरी भर्ने भनेर विभिन्न समस्याहरू म्यासेज र कमेन्टमा गरिरहेका थिए। यदि तपाईहरुलाई कुनै पनि आइडिया छैन भने don't worry, म तपाईहरुलाई सुरुदेखि अन्तिम प्रोसेससम्म मजाले बुझ्ने गरी सिकाउन गइरहेको छु। यदि तपाईहरु फर्म भर्न अथवा फर्म रिन्यू गर्न झुक्किरहेको हुनुहुन्छ भने युजीसीसँग सम्बन्धित पार्ट 1, पार्ट 2, पार्ट 3 सम्म यस च्यानलमा भिडियो अपलोड भइसकेका छन्, कृपया प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। अब भने ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी तपाईहरुसँगै पढ्ने फर्स्ट इयरका साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नछुटाउनुहोला।
अब भने म यो अनुसूची 2 कसको लागि, अनुसूची 5 कसको लागि भन्ने कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु। अनुसूची 2 भनेको फर्स्ट इयरमा अध्ययनरत गर्ने अथवा पहिलो सेमेस्टरमा अध्ययनरत गर्ने या भनौँ पहिलोचोटि युजीसी स्कलरसिप भर्ने विद्यार्थी साथीहरूको लागि अनुसूची 2 हो भने अनुसूची 5 भनेको त्यसपछि रिन्यू गर्ने साथीहरूको लागि अनुसूची 5 हो। यो कुरामा क्लियर हुनुहोला। र हामी कुरा गर्दैछौँ फर्स्ट इयरमा युजीसीको फर्म पहिलोचोटि भर्ने साथीहरूका लागि अनुसूची 2 कसरी भर्ने, के भर्ने, कुन ठाउँमा के भर्ने भनेर यो सबै जानकारीहरू दिन चाहन्छु। सुरुमा यहाँ हेर्नुहोस् त, माथि के भनेको छ, अनुसूची 2 दफा 10 को उपदफा 3 सँग सम्बन्धित निवेदन पत्र भनेको छ। त्यसपछि यो साइडमा मिति लेखेको छ। यो मिति चाहिँ तपाईहरू जुन दिन कलेजको छाप, वडाको छाप हान्न जाँदै हुनुहुन्छ त्यो दिनको मिति लेखिदिनु होला। त्यसपछि यहाँ तल भनेको छ श्रीमान डट डट प्रमुखज्यू भनेको छ। यो खाली ठाउँमा के लेख्ने त, श्रीमान कार्यालय प्रमुखज्यू लेखिदिने। त्यसपछि तल ड्याड्यास गरेको छ, यहाँनिर चाहिँ के लेखिदिने भनेपछि विश्वविद्यालय अनुदान आयोग लेखिदिने। कसरी लेख्ने त, श्रीमान कार्यालय प्रमुखज्यू विश्वविद्यालय अनुदान आयोग भनेर लेखिदिनु होला। यहाँनिर यति नै लेख्ने हो है त। र त्यसपछि यो बीचको चाहिँ तपाईहरू पढ्नुहोला। म तल गएँ। यहाँ तल के भनेको छ भनेपछि विद्यार्थीको नाम, तपाईको आफ्नो नाम लेख्नुहोला। जस्तो कि अहिले मानौ मैले सिद्धराज भट्ट भनेर भने। त्यसपछि भनेको छ विद्यार्थीको दस्तखत, आफ्नो सिग्नेचर गर्नुहोला। त्यसपछि भनेको छ मिति भनेको छ, माथि जुन मिति हाल्नु भएको छ त्यो मिति तल पनि राखिदिनु होला। त्यसपछि यहाँनिर हामीले आफ्नो औँठा छाप हान्नुपर्ने हुन्छ, दायाँ र बायाँ, यो कुरा भइसक्यो पहिलो। त्यसपछि भनेको छ हामीलाई सिफारिस पत्र सम्बन्धित उच्च शैक्षिक संस्थाको भनेको छ। तपाईँ जुन कलेजमा अध्ययन गर्दै हुनुहुन्छ त्यो कलेजको प्रिन्सिपलको नाम लेख्नुपर्ने हुन्छ, उहाँको दस्तखत गराउनु पर्ने हुन्छ र संस्थाको नाम अथवा तपाईको आफ्नो कलेजको नाम लेखेर यता कलेजको छाप पनि हान्नुपर्ने हुन्छ दोस्रो स्टेपमा है। अब यहाँ के भनेको छ, श्री विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुर भनेर यहाँ धेरै कुरा माथिको जस्तै सेम लेखेको छ। खाली ठाउँमा के भर्ने भन्ने कुरा मात्र म तपाईहरूलाई जानकारी दिन्छु र सिकाउँछु पनि। हामीले यो दोस्रो स्टेपमा भनेको प्रिन्सिपलको नाम हैन, उहाँको सिग्नेचर, यो संस्थाको नाम, अनि पछि यहाँ कलेजको छाप हान्नुपर्ने हुन्छ। अब म धेरै कुरा यहाँ माथि नपढिकन सर्टकटमा यो खाली ठाउँमा के भर्ने भन्ने कुरा भन्छु है त। जस्तो कि यहाँ के भनेको छ, दोस्रो लाइनको लास्टमा हेर्नुहोला, उच्च शिक्षा अध्ययन छात्रवृत्ति व्यवस्थापन निर्देशनका 2080 बमोजिम विद्यार्थीले पेश गरेको विवरण तथा संलग्न प्रमाण समेतका आधारमा जिल्ला, तपाईँको जिल्ला कुन हो, जस्तो कि अहिले मानौ कैलाली लेखिदिएँ मैले, तपाईँको अब कैलाली कञ्चनपुर जे हो त्यो लेख्नुहोला। त्यसपछि भनेको छ स्थानीय तह, तपाईँको स्थानीय तह गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका के हो त्यो लेख्नुहोला। जस्तो कि अहिले मानौ म धनगढी उपमहानगरपालिका वडा नम्बर कति हो त तपाईँको 3, 4, 5 जति हो त्यो लेख्नुहोला। अब मैले लेखेँ यहाँनिर वडा नम्बर 4 भनेर हैन, जति हो त्यो वडा नम्बर लेख्नुहोला। जस्तो कि अहिले मानौ वडा नम्बर 4 बस्ने, वर्ष कति भयो त तपाईँलाई त्यो वर्ष लेखिदिनु होला, 18, 19, 20 जति भयो त्यो लेख्नुहोला। मानौ अहिले मैले यहाँनिर 18 वर्ष लेखेँ। वडा नम्बर 4 बस्ने वर्ष 18 का विद्यार्थी श्री, तपाईँको अब जे नाम हो त्यही लेखिदिनु होला। जस्तो कि अहिले मानौ सिद्धराज भट्ट भनेर माथि भनेको थिएँ मैले, त्यो नै अब यहाँनिर लेख्नुपर्ने हुन्छ। विद्यार्थी श्री सिद्धराज भट्टलाई छात्रवृत्तिको लागि सिफारिस गर्दछु। यस शैक्षिक संस्थामा भएको अभिलेखका आधारमा यस विश्वविद्यालय क्याम्पसमा निजले नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तह वा अन्य कुनै सङ्घ संस्था वा निकायबाट छात्रवृत्ति प्राप्त नगरेको बेहोरा समेत प्रमाणित गर्दछु भनेर यसरी हामीले भन्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ यहाँ के भनेको छ, आङ्गिक क्याम्पस, केन्द्रीय विभाग, स्कुल वा सम्बन्ध प्राप्त क्याम्पस प्रमुखको नाम लेख्ने, यहाँ सिग्नेचर गर्ने। त्यसपछि भनेको संस्थाको नाम लेख्ने हैन, जस्तो कि अहिले मानौ संस्थाको नाम तपाईहरू जुन कलेजमा अध्ययनरत गर्दै हुनुहुन्छ त्यो कलेजको नाम लेखिदिनु होला, या मिति जति माथि हाल्नु भएको छ त्यही हाल्नु होला। र यहाँनिर के भनेको छ, संस्थाको छाप भनेको छ, त्यो कलेजको छाप हाल्नुपर्ने हुन्छ। त्यसपछि हामी तेस्रो स्टेपमा जान्छौँ। तेस्रो स्टेपमा के भनेको छ भनेपछि स्थानीय निकायको सिफारिस भनेको छ। स्थानीय निकाय भनेको तपाईले वडामा जानुपर्ने हुन्छ, वडा अध्यक्षको नाम लेख्नुहोला, उहाँको पद वडा अध्यक्ष नै भइहाल्यो हैन, उहाँको सिग्नेचर गराउनु होला। त्यसपछि वडाको छाप लगाएर यो फर्म हामीले अनलाइनमा एट्याच गर्नुपर्ने हुन्छ। अब यहाँ बिचमा खाली ठाउँमा के भर्ने भन्ने कुरा म तपाईहरुलाई सरसर्ती भन्छु। माथि चाहिँ सेम लेखेको छ, केही पनि फरक छैन हैन। बिचमा खाली ठाउँमा के भर्ने त्यो पनि हामीले सेम नै भर्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर कैलाली जिल्ला हैन, तपाईको जुन जिल्ला हो त्यो भर्नुहोला, मैले उदाहरणको लागि भनिदिएँ। जस्तो कि यहाँनिर त्यसपछि स्थानीय तह भनेको छ, धनगढी उपमहानगरपालिका तपाईको नगरपालिका हो कि के हो त्यो भन्ने कुरा मैले माथि भनिसकेको छु, जे हो त्यो भर्नुहोला है त। त्यसपछि यहाँ वडा नम्बर कति हो हैन, तपाईलाई कति वर्ष भयो। त्यसपछि यहाँनिर विद्यार्थी श्री तपाईले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँनिर तल भनेको छ नाम, नाम कसको लेख्ने त वडा अध्यक्षको नाम लेखिदिनु होला, पद वडा अध्यक्ष भइहाल्यो। त्यसपछि यहाँ वडा अध्यक्षको सिग्नेचर गराउनु होला। त्यसपछि कार्यालयको छाप भनेको वडा कार्यालयको छाप पनि हान्नु होला। यति नै गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, अनलाइनमा युजीसीको फर्म भर्दाखेरि यो एट्याच गर्नुपर्ने हुन्छ।
यदि तपाईहरूलाई युजीसीसँग सम्बन्धित अरू कुनै समस्या छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, त्यो अनुसार हामी भिडियो ल्याउने नै छौँ। आजको लागि यति नै, हस् त, धन्यवाद।